यहाँनिर जाउँ। ल, एउटा हामीसँग युजर्स भन्ने फोल्डर बनाउन त होइन, त्यसमा लगइन हुनु नै हो। युजर्स भन्ने एउटा फोल्डर छ, यसभित्र एकछिनको लागि मैले युजर्सको लागि चाहिँ एउटा फाइल बनाइदिन्छु, main.py नै बनाएँ, केही फरक भएन हो। अब हामीले फाइल ह्यान्डलिङ त पढ्दै आएकै कुरा हो, हामीले पढ्दै पनि आयौँ होला। यहाँ जाउँ, यहाँ जाउँ, यहाँ जाउँ, लोजिकल्ली कुराहरू एकदम बुझौँ। cd users cls py main.py होइन, इम्पोर्ट ओएस गर्न पायो कि पाएन? पायो। If os os.path.ex exist, हेर यहाँ कुरा आउँदा मैले के गर्दैछु, यदि if not a, मैले के लेखेँ, if not a exist database .txt भन्ने फाइल छैन भने fs equal to open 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 के मिस्टेक हो, database.txt fs dot close। यो के गरेको भयो त? यो के गरेको भयो?
डेटाबेस चेक छ कि छैन।
यदि छैन भने चाहिँ उसलाई बनाऊ भन्यो, नत्र तिमीहरू के हुन्छ त्यही कोड रन भएर right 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 mode गरिराख्नु पर्छ होला नि होइन। यति मात्रै गर्यो भने एकचोटि यदि छैन भने उसले बनाउँछ, छ भने सकियो, केही पनि त्यहाँभित्र जाँदै जाँदैन। गजब भयो कि भएन रुल? फाइल यदि सिस्टम छैन भने उसले एउटा बनाइदिने भयो क्या। अब बुझ्यौ नि, रमाइलो भयो नि त। नत्र त्यही फेरि राइट गर नि, फेरि यहाँ गएर ए गरेर एपेन्ड गरेर चेन्ज गर्न त म जान्दैन नि त। अब सिस्टममा जे छ त्यही बनिन्छ भनेपछि यसले अब हेर, मसँग अहिले फाइल छैन, क्लिक गरेँ एउटा बन्यो होला रेकर्ड database.txt। अब मसँग छ, त्यहाँभित्र जाँदैन, सक्यो, त्यसलाई केही भारै परेन, उसले चेक गर्यो भनेपछि अब हामी एउटा फङ्सन बनाउँ, REGISTR register होइन। यसले के लिन्छ, एउटा user name equal to input
individual.
enter user name गरौँ हो। अर्को PASSWD password equal to, हामीले टाइप नगरेको देखाउनको लागि के गरिन्छ, इम्पोर्ट गेट पास। अब के गर्न सकिन्छ, गेट पास डट गेट पासमा चाहिँ इन्टर PASSWD password भन्नु, अब पासवर्ड टाइप गरेको देखिन्छ त्यहाँ? देखिँदैन होला। अब कस्तो हुन्छ, मैले रजिस्टरलाई लुक एट here, रजिस्टरलाई कल गर्छु है त, वान सेकेन्ड। रजिस्टर भनेर कल गरेँ भने के आउँदो रहेछ हेरौँ है त। यहाँ गएर मैले रन गरेँ भने युजर नेम राम हाने, पासवर्ड राम 002, मैले थिची त सकेँ तर त्यहाँ देखिएन नि, त्यो हिडनमै भयो कि भएन? हिडन नराखिदिँदा नि हुन्छ, केही फरक परेन, तर राखिदियो एउटा सिस्टम जस्तो बनिने भयो। भनेपछि हामीले यसो गरौँ। अब के गरौँ भन्दाखेरि हामीले यहाँ एउटा लोजिक चेक गरौँ। के भनौँ, if user name in open, हामीलाई के गरौँ त, database.txt मा यदि रिड गर्दाखेरि यदि रिड्स गऱ्यो भने होइन, रिडको काम के हो, रिड गर्ने होइन त। यदि युजर नेम यदि हामीसँग if in user name यदि छ भने यहाँ के भनिदिउँ त, प्रिन्टमा यहाँ गएर user name already EXISTS exist हो, अनि यसलाई चाहिँ के गर्नु, EX एक्जिस्टको कस्तो रमाइलो राम हान्छ, फेरि राम हान्न दिएर त त्यहाँ म्याच हुँदैन होला नि त, दुइटा राम राम आयो भने त राम राम भयो होइन, कुन राम कुन राम, उसले त त्यहाँ नभेट्ने भयो भने चाहिँ यसरी चेक गरेको गर्न मैले। यस यदि होइन भने अब मैले पासवर्ड त मान्छेलाई दुईचोटि टाइप गर्न लाउन है, confirm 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 enter CONFIRM confirm password हान्न लाग्यो कि लागेन मैले। अब म के भन्छु, if password not equal to confirm password भएन भने print PSSWD password not match हो। I think यहाँ गएर चाहिँ मैले EXIT यस्तो पनि गर्न पाएँ कि पाएन, बस पासवर्ड छैन भने मा म्याच गर भनौँ। अब हामी के गरौँ, युजर नेम राख्न चाहन्छ FIL file equal to open, अब सजिलो के भयो, database.txt dot append file dot write User name, yes sorry user USL user name होइन। त्यसपछि के गरौँ, फाइल डट राइट स्पेस, एउटा स्पेस दिनु पर्यो होला नि होइन, त्यो युजर नेम अनि राम राख्नु छ। फाइल डट राइट अर्को के गरौँ, पासवर्ड, अनि सरी PASS dot password, अनि लगत्तै के गरौँ, file dot write new line होइन, अनि फाइल डट क्लोज होइन, अनि के गरौँ एउटा प्रिन्ट म्यासेज दिउँ एक, ल युजर वाज सक्सेसफुल्ली क्रिएटेड, अनि यसलाई एक्जिट गर। ल गजब भयो कि भएन? ल हेरौँ त, रन गरेर हेरौँ त। ल जाउँ युजर नेम, ए सरी यसलाई के गरेको छैन, रजिस्टर होइन यो, रजिस्टर गरेर हेरौँ त। User name Ram, password Ram 002, Ram 00, ल मिस्टेक हो, Ram 002 successfully register आयो कि आएन? आयो। मैले अब एकचोटि यहाँनिर गएँ, राम हान्न खोलेँ, Ram 002, Ram 002, user name already exist. तर किन भन्छु भन्दा यहाँ राम्रो भएर यो यसो गर्दा के होला, किनकि यसो गर्न नि पाइयो नि पाइएन, युजर नेम एक्जिस्ट छ भने किन फेरि पासवर्ड हान्न लगाइराख्नु होइन, त्यही इरर फाल्दै भइहाल्यो नि सिस्टमले नि होइन। ल अब हेर त ल के भयो, यो मैले राम हान्छु भने ए यो त छ नि त होइन, फेरि त्यो आर र त्यो त मिल्यो नि त होइन। यहाँ गएर मैले राम हान्छु भने user name already exist close भइहाल्यो होइन। होइन भने मैले एडमिन भन्ने युजर नेम हाने, admin 002, admin 002, user has created, अनि क्लिक गरेर हेऱ्यो भने बास भएको होइन। फर्स्ट इन्डेक्स भनेको युजर नेम हो, सेकेन्ड भनेको पासवर्ड। अब हामीले त्यही त टेक्स्टलाई त अरू के हेरेर बनाउन सकिन्छ होइन, डाटाबेसमा भयो त्यहाँ कोलमहरू राखेर रङ्गीचङ्गी बनाऊ भन्नु, युजर नेम र पासवर्ड भइहाल्यो। अब हामीले लगइन गर्नु पऱ्यो कि परेन? पर्यो। डिफाइन लगइन। अब यहाँनिर यस्तो हो नि त, सरी यहाँ के हो भन्छौ भन्दा नि यो त चाहियो होला नि, चाहिएन? युजर नेम त हान भन्नु पऱ्यो, अनि पासवर्ड नै त हान त भन्नु पऱ्यो, पासवर्ड नै हान्ने भएको होइन मान्छेले।
पासवर्ड।
यस अब के गरौँ, अब त्यहाँ त लोजिक त मिलाउनु छ फेरि, त्यतिकै त्यहाँ त म्याच नहोला इन गरेर त। अब हामीले के गर्नु पऱ्यो त,
एकपल्ट रिड गर्नु।
ल get data equal to open database dot txt को read dot read लाइन्सले के गर्छ भनेको छ,
रिलाइन।
लाइनहरू।
लगइन। अब प्रिन्ट गेट डेटा गरेर हेऱ्यो भने के आउने भयो त, एरे आउने भयो कि भएन? अहिले त जे हाल्दै नि भइहाल्यो नि होइन, आयो कि आएन? यो छ। अब मैले गर्न पाउँछु, लुप चलाउन पाउँछु कि पाउँदिनँ? पाउँछु होला नि होइन। यहाँ के भनौँ अब म के भन्छु, फर युजर इन गेट डेटाबाट युजरको डेटाहरू आयो कि आएन? आयो होला नि होइन। प्रिन्ट यहाँ है PRINT print user गऱ्यो भने के भयो, युजरको रेकर्डहरू सबै आयो होला नि होइन, त्यहाँ आयो कि आएन? ल र मलाई कुन इन्डेक्स कुनसँग म्याच गर्नु छ कि छैन? छ। ल users underscore data equal to यो के हो, इम्टी लिस्ट हो। यहाँ गएर डट स्प्लिट गरिदियो भने के हुन्छ, एरे बनिन्छ कि बनिँदैन? क्लिक गरेर हेर्दाखेरि एरेमा कन्भर्ट भयो। अब मलाई थाहा छ फर्स्ट इन्डेक्समा यो छ, सेकेन्ड इन्डेक्समा पासवर्ड छ, सबैको युजर छुट्यो कि छुटेन? त्यसो भएदेखि मैले यस्तो गर्न पाउँछु। अब यहाँनिर गएर user data dot append user dot split गऱ्यो भने युजर डेटा बनेर गयो कि गएन? मैले यहाँ बनिने बित्तिकै लुपमा म के चलाइदिन्छु, TOTL total underscore user. कतिचोटि लुप चलाउने त भन्नु पऱ्यो होला नि होइन। युजर्स गरेर इक्वल टु के गरौँ, एलइएनले के दिन्छ, लेन्थ दिन्छ, कसको, युजर डेटाको। अब प्रिन्ट मैले टोटल युजर्स गरेर हेरेँ भने मलाई टोटल युजर्स चाहियो कि चाहिएन? दुईवटा छैन हामीसँग, दुईवटा युजर आयो कि आएन ठ्याक्कै? त्यहाँ 3 4 5 जति भयो नि हुने भयो कि भएन? बास। अब मैले के गर्नु पर्यो, जति छ त्यति त। अब यहाँ मलाई सजिलो के छ, मलाई सजिलो के छ हेर है, print get data sir user data भन्यो भने के छ, युजर डेटामा त मलाई थाहा छ युजरको डेटाहरू इन्डेक्समा आइरहेछ भन्ने कुरा थाहा छ नि। समथिङ गरेर हेर, फर्स्ट इन्डेक्सको जिरो इन्डेक्स भनेको के हो?
User name.
User name हो। फर्स्टचोटि चल्दा जिरोको जिरो भयो भने युजर नेम निक्ल्यो, अनि जिरोको वान गर्दाखेरि पासवर्ड निक्ल्यो। अर्कोचोटि चल्दा वानको जिरो भयो भने के आयो? युजर नेम आयो। अनि फेरि वानको वान गऱ्यो भने के हुने भयो? पासवर्ड निक्ल्यो कि निक्लेन? मलाई त्यही गरी पासवर्ड निकाल्न सकेँ कि सकिनँ? अब म यसो गरेँ, त्यसो भए ल INCREMENT increment equal to के गरिदिउँ? जिरो। वाइल के गर्न पाएँ हामीले? Increment s less than total user गर्दा दुईचोटि चल्छ कि चल्दैन? चल्छ। You name equal to user name मैले कसरी निकाल्नु पर्यो अरे? युजर डेटा छ कि छैन मसँग? भनेपछि मसँग युजर डेटाको इन्क्रिमेन्टको जिरो इन्डेक्समा मसँग युजर नेम आयो कि आएन? हामीसँग के थियो? युजर डेटाहरू थियो, दुईचोटि चल्यो। यसको मैले फर्स्ट इन्डेक्स पास गरेर इन्क्रिमेन्ट कति छ? जिरो छ। जिरो गर्दा यो एरिया आयो कि आएन? यसको जिरो भनेको यो युजर नेम निक्ल्यो कि निक्लेन? अब मैले एकचोटि increment plus equal to 1 गरौँ, एकचोटि युजर नेम प्रिन्ट भयो कि भएन हेरौँ त। प्रिन्ट you name होइन, you name गरेर राखौँ। ल रन गरेर हेरौँ त, दुईवटा युजर नेम आयो कि आएन? अब मलाई पासवर्ड निकाल्नु पऱ्यो भने म के गर्छु? इन्क्रिमेन्ट गर्दाखेरि एकचोटि चल्दा कति छ? जिरै छ होला अहिले। जिरोको वानमा पासवर्ड छ कि छैन? भनेपछि यसलाई म के गरौँ? युपिएसएस गर्ने, युजरको पास आयो कि आएन? युजरको पासवर्ड पनि निकालेँ। अब मैले यहीँभित्र चेक गरौँ भने के हुन्छ? एउटा युजर एकचोटि चल्ने, त्यसपछि नचल्ने हुन्छ। युजर नेम is incorrect भन्ने बित्तिकै मिलेर त जानु भएन होला। अब म के गर्छु यहाँनिर गर, एउटा variable login login underscore SUCCS success equal to सुरुमा के गरिदिन्छु? फल्स गरिदिन्छु। लगइन सक्सेस मसँग के छ? फल्स छ सुरुमा। अब लगइन सक्सेस हुनको लागि मैले एउटा भेरिएबलमा के चेक गर्छु? If user name equal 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 यदि मसँग you name and चाहिँ के गरौँ? And password equal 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 sorry equal equal u pass यदि मिल्यो भने म के गरिदिन्छु? Login success equal to true गरिदिन्छु। मैले के भने सुरुमा लगइन सक्सेस के हुन्छ?
फल्स हुन्छ।
फल्स हुन्छ भनेको लगइन छैन। तर जब मसँग युजर नेम र पासवर्ड मिल्छ भने यसको लगइन सक्सेस के हुन्छ? ट्रु हुन्छ। अब लुपभन्दा बाहिर आएर मैले किन बाहिर गरेको? भित्र गरेको भए के हुन्थ्यो? त्यही एल्स लेखेको भए एउटा पासवर्ड मिस्टेक भयो भने तिनचोटि त्यही पासवर्ड 10 चोटि 10, 1000 चोटि दिन हजारवटा मेसेज प्रिन्ट हुन्थ्यो। त्यो गर्ने हो? होइन। यदि मसँग यो म्याच छैन भने फल्स हुन्छ। अब म यहाँनिर गएर चाहिँ यसो गरिदिन्छु, if login success यदि हो भने चाहिँ print format string welcome uname गर्न पायो कि पाएन? अथवा यहाँ युजर नेमै भन्न पाइहाल्यो नि, किन त्यो गरिराख्ने? युएसएल युजर नेम त छ होला नि, होइन? होइन भने त हामीलाई थाहा छ एल्स युजर नेम र पासवर्ड इनकरेक्ट भएको कि होइन? User name and password not MATCH match. Let's कस्तो रमाइलो हो। ल रन गरेर हेरौँ त। User name Ram, password Ram 002, welcome Ram. जाउँ, युजर नेम जे पायो जे पायो, भयो भएन। मैले के गरेँ? एडमिन एडमिन 002, वाउ, गजब भएन? र सिस्टमले काम गर्यो कि गरेन? अब हामीलाई यसरी गर्यो। तर अब यसो भनौँ न, मान्छेलाई त हामीले एउटा सिस्टम बनाउँदै गयौँ, यहाँनिर गएर सोधौँ, यसो गर्नु पर्यो, यो के हो भन्ने कुरा नि डिफाइन मान्छेलाई सजिलो होस् न, होइन? लगइन पेज भनिदिउँ न एकछिनको लागि, होइन? किनकि कुनमा छु भन्ने नि नत्र गाह्रो हुन्छ नि त, होइन? एलओजिआइएन हुन्छ होला नि त। ए, स्पेलिङ त मिस्टेक हुन्छ, केही फरक परेन। यहाँ चाहिँ हाम्रो रजिस्टर होइन, गर्न बाइक पाएन। अब मैले के गर्छु, बाहिरतिर आएर questions equal to input do you have an account question mark yes or no, होइन? अब के गरौँ, if questions equal equal यदि वाइ भए लगइनमा जान्छ, होइन एल्स कहाँ जान्छ? बास, जे भनेको त्यही भयो।
ल हेरौँ त के भयो। यहाँ जाउँ, क्लिक गरौँ। Do you have an account? Yes. Admin admin 002, welcome. Click गरौँ। Do you have an account? No. रजिस्टरमा गयो। युजर नेम के राख्ने? DP DP 002 DP 002 हो। अब क्लिक गरेँ, यस DP DP 002, welcome. ल चिटिक्क लगइन पेज बन्यो कि बनेन? अब यही डेटाबेसमा स्टोर भइदिएको भए भइहाल्यो नि। यो रेकर्ड हाम्रो यति यति त्यहाँ गएर रेकर्ड भइदिने बित्तिकै सकियो नि त, सिस्टम बनेन? एउटा सिस्टम बन्यो कि बनेन? यसरी एउटा सानो सिस्टम बनियो। यसलाई बेस मानेर